नमस्कार साथीहरू, म आज मेरो घरको सरसफाइतिर लागेकी छु। हजुरहरूलाई मेरो देवका भुर्तेल युट्युब च्यानल देवका ब्लगमा स्वागत छ है। अनि हजुरहरूले यो भिडियो अन्त्यसम्म हेरिदिनु र मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिन नभुल्नुहोला है त। अनि ल आउनुहोस्, म सँगसँगै यो भिडियोको मैले के के देखाउँछु त्यहीतर्फ। मैले हिजो र आज गरेर यो चिम्नी कसरी निकाल्ने, यसको सरसफाइ कसरी गर्ने भनेर हजुरहरूले जान्नुभएको छैन भने यसलाई यहाँ म एक्लै भिडियो खिच्दा अलि अप्ठ्यारो हुन्छ। यो यसरी यसरी फर्काउनु भयो भने यो फ्याट्ट आइहाल्छ। ए देख्नुभयो नि, ए यसो गरेपछि बन्द हुन्छ, स्वाट्टै आउँछ त्यो। अनि यो पनि त्यही हो, ठ्याक्कै त्यसको उही तरिका हुन्छ। यसो गर्दा बन्द भए, यसो गर्दा यो स्वाट्टै आउँछ। यो यहाँ माथितिर जमेको छ र हो। हिजो मैले धेरै नै निकालेर सफा गरेँ। यो नजिकबाट खिचेको भएर अझै त्यो देखिया। म एक्लै भएको हुनाले भिडियो एक्लै बनाउन मिलेन, त्यही भएर हजुरहरूलाई मैले यो तरिका सिकाउनलाई यो यहाँभित्र पनि एउटा ऊ हुन्छ, त्यसको लागि पनि यो निकालेपछि आफै नै फ्याट्ट हुन्छ। अनि मेरो हिजोको काम यो सबै सर्लक्क यो किचनहरू पुसेर मिलाएर उज्यालो बनाएछु मैले, सलक्क बनाएछु। आज त कति राम्रो सफा देखिएको छ सबै। हिजो दिनभरि, अब आज फेरि बैठक कोठालाई त्यस्तै गराउनलाई यहाँ पनि पुरै सफा गरेँ। अनि माथि आज हेर्न कति क्लिन छ, सिलिङ पङ्खा, त्यहाँको बुट्टा मैले पुरै। अब सोह्र श्राद्ध पनि छ, दसैँ पनि आउनु लाग्यो भनेर घरलाई एउटा कोठा हिजो दिनभरिमा यही एउटा कोठा सफा गरेको मैले। अनि फ्रिज पनि हिजो सफा भयो मजासित सफा छ। अहिले केही आनन्द छ, सफा सबै। यसमा सिर्फ केही नगर्नु होला, जान्नुहुन्न भने हजुरहरूले यो हजुरहरूलाई थाहा छैन भने जहिले पनि चिसो पानी र सुतीको कपडाले मात्रै आफ्नो फ्रिजहरू यस्ता के वास मेसिनहरू जुन पाए त्यही केमिकल राखेर सफा नगर्नुहोला। जानिँदैन भने खालि चिसो पानी अनि सुतीको कपडाले मात्रै प्रयोग गर्नुहोला। मैले यो सबै हिजो मैले यो देखाउन एक्लै नमिलेर यहाँ मिलाएर पनि राखेँ, कुनमा के राख्ने हो भनेर देख्न सक्नुहुन्छ। यो कफी खाने सानो सानो गिलासहरूको साइजको कपहरू छन्, थोरै मात्रामा कफी खानको लागि। यो सबै साङ्लेले हैरान कटाउँछ साथीहरू। यी उत्तिखेरै उत्तिखेरै सफा गर्नुपर्छ। यहाँभित्र पनि मैले सफा गरिसकेँ यसमा नि। त्यता जस्तै यता फेरि अर्को थरी सामानहरू राखेको छु। के गर्ने साथीहरू, एक्लै गर्नुपर्छ। यहाँ खुत्रुक खुत्रुक सामानहरू छन् सबै यो ठाउँमा। यता पनि त्यस्तै छ। यहाँ ठुला भाँडाहरू राख्ने ठाउँ छन्। यसरी आज मैले यो सिसाहरू पुस्नको लागि टिभी कोठामा यो मात्रै सिसाको लागि प्रयोग गर्ने। आज मैले यो पुसेर भ्याउनु पर्छ। अहिले त्यत्तिकै देखाएँ भने पछि मैले फेरि पुसेसकेपछि अहिले यस्तो भयो। अब पछि हेर्नु होला है त हजुरहरूले कतिको यो टल्किन्छ। अब यसलाई प्रयोग गर्दैछु। खालि माथिबाट तल, माथिबाट तल, फेरि तल माथि गर्न हुँदैन नि, यो खालि यत्तिकै सिसालाई जहिले पनि दायाँ बायाँ होइन, जहिले पनि माथिबाट तल, माथिबाट तल। यहाँ पनि त्यही। धेरै फरक देखिहाल्छ। यसमा अलिकति यहाँ ठिम गएको रहेनछ। ल, अब हजुरहरूले देख्न सक्नुहुन्छ, यसलाई पनि म खालि माथिबाट तल मात्रै, माथिबाट तल। सिसामा जहिले पनि दायाँ बायाँ तल माथि होइन, माथिबाट तल मात्रै पुस्नुपर्छ। हेर्नु कस्तो टल्क्यो अहिले।
टिभीको लागि पनि मैले मजाले आज सफा देखिएको छ। त्यार्सरी पुस्नुहुन्छ, अब त्यार्सो गरी पुस्नुहुन्छ भने खालि त्यार्सो त्यार्सो खालि एकतिरबाट मात्रै पुस्नुपर्छ है। यसरी पुस्नुभयो भने यसरी मात्रै, कि यसरी यसरी पुस्नुभयो भने यसरी। मैले अब यो यहाँ त्यार्सरी पुस्नुपर्ने हुन्छ, यहाँ त्यार्सरी यसरी मात्रै लैछु। घरभित्रको टाइलहरू पुस्दाखेरि जुन पाए त्यही केमिकलको प्रयोग नगर्नुहोला। सकेसम्म आफूले जानेर मात्रै यस्ता कुराहरूको प्रयोग गर्नुहोला। जान्नु भएन भने हजुरहरूले शुद्ध चिसो पानीले मात्रै टाइल पोत्नुहोला, पुस्नुहोला राम्रोसँग, नत्र भने जानेर गरेको कुराले केही हुन्न। मैले चाहिँ यसको प्रयोग गर्छु। हजुरहरूलाई अरू कुनै अझै धेरै जान्ने हुनुहुन्छ भने उहाँहरूको पनि सल्लाह लिन सक्नुहुन्छ, नत्र भने जान्दै जान्नुहुन्न, केही पर्दैन। खास भन्यो भने यो चिसो पानी, यो सरफ के केले नपुस्नु होला यो टाइलहरूको कहिल्यै पनि। फेरि जहिले पनि कि जानेर यस्तो कुराहरू प्रयोग गर्नु, कति मात्रा हो भनेर नजान्ने भने खालि चिसो पानीले मात्रै पुस्नु होला है त। अनि भिडियो कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला। राम्रो लाग्यो भने फेरि पनि लाइक, सेयर र सब्सक्राइब गरिदिन नभुलिदिनु होला। धन्यवाद।